हाई गाइस, दर्शन नमस्ते सबैजना साथीहरू। आज चाहिँ मेरो यहाँ घरमा मैले यहाँ घरको फार्ममा लोकल कुखुरा पाल्छु। लोकल कुखुराहरू आज पोखरादेखि अर्डर आएको छ। अनि चाहिँ यो कुखुराहरूलाई मैले छोपेर बाँधेर जोख्नलाई रेडी गरेर राखेको छु। अब गाडी आउँछ कि छैन। भालेहरू छन्, मजा मजाको भालेहरू पोखरा पठाउने हो। अब चाहिँ गाडी आउने वेटिङमा छु। यता चाहिँ फेरि लोकाटहरू छन्, धेरै छैनन्, 5-7 वटा छन्, तर उता उता लुकेर बसिरहेको यो ठाउँमा पुगेर परेर। यो मेरो घरतिरको सिन हो, मेरो घर हो यो। यो चाहिँ बिक्रीमा छ, कोही लिन इच्छुक हुनुहुन्छ, लिन चाहनुहुन्छ भने मिलाएर दिनेछु। यो चाहिँ सुकुम्बासी बस्तीमा बनेको घर हो। यो किन बेच्न खोजेको भन्दा म चाहिँ अहिले बङ्गुर फर्म बनाएर अलि टाढा, यहाँदेखि अलिक टाढा बस्छु, मलाई आउन जान गाह्रो भएर मैले चाहिँ यो चाहिँ बिक्रीमा राखेको छु। तपाईँहरू कोही भिडियो हेर्ने व्यक्ति लिन चाहनुहुन्छ भने सस्तोमा मिलाएर लिन सक्नुहुन्छ। मेरो नम्बर टिपेर राख्नु होला। तपाईँ लिन इच्छुक हुनुहुन्छ, कहीँदेखि हेर्दै हुनुहुन्छ भने यो चाहिँ पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 32 तल्लो गौनगौडादेखि अलि तल खुदी खोला भन्ने ठाउँ हो। यो सबै बस्ती ठुलो बस्ती छ यहाँ, लगभग 700-800 को हाराहारीमा सुकुम्बासी बस्ती छ, घरहरू छन् बनेका। तपाईँले लिन चाहनुहुन्छ मेरो नम्बर पनि राख्नु होला, 98 17 12 54 75, 98 17 12 54 75मा कल गरेर सिधै सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई मैले एकदम मिलाएर यो घर अनि यो फर्म मजाले दिनेछु। अनि यस्तै कुखुरा पालेर हेर्ने नेपालमै बसेर पनि केही गर्न सकिन्छ। अथवा तपाईँ विदेशमा हुनुहुन्छ अनि आफ्नो फ्यामिलीलाई चाहिँ त्यत्तिकै बस्नुभन्दा यहाँ कुखुरा हाल्न लगाएर यो फर्ममा घर किनेपछि यो फर्ममा कुखुरा हाल्न लगाएर चाहिँ घर खर्चीबाट चाहिँ चलाउन सक्नुहुन्छ। यहाँ मेरो दुईवटा फर्म छ, यता सानो फर्म छ, यता 100वटा अट्छ, उतापट्टि 200वटा अट्ने फर्म छ। मैले टाढा भए पनि यहाँ चाहिँ कुखुरा आउने जाने, दाना हाल्ने, कुखुरा हेर्ने गरिराखेको छु। उता बङ्गुर पनि छ, बङ्गुर पनि पालिराखेको छु। यहाँ चाहिँ टोयलेट छ घरभित्र। यो साइडमा, यतापट्टिको साइडमा दुईवटा कोठा छ भने यतापट्टि एउटा कोठा छ। टोटल 3टा कोठाको घर हो। र यो चारैतिरबाट कम्पाउन्ड गरिएको छ, कम्पाउन्ड गरेको छु मैले। राम्रो छ ठाउँ, समाज बस्तीहरू पनि राम्रो छ, मिलनसार बस्ती छ। ठिक छ, राम्रो छ। तपाईँ लिन इच्छुक हुनुहुन्छ भने मलाई सिधै सम्पर्क गरेर लिन सक्नुहुन्छ। हस् त, धन्यवाद।